सम्पूर्णमा आज चाहिँ म आलु र राजमाको तरकारी पकाउन लागिरहेको छु। तेल तातिसकेको छ, हल्का मेथी लगाउँछु, त्यसपछि प्याज लगाउँछु। प्याज हल्का फुलिएपछि म राजमा भिजाइराखेको छु, अलिक छिटो पाकोस् भनेर राजमा लगाउँछु। अब राजमालाई अलिक एकछिन भुट्छु। अब यसपछि म बेसार लगाउँछु। बेसार लगाइसकेपछि चलाउँछु राम्रोसँगले। अब चाहिँ म आलु काटेर ठिक्क बनाइराखेको छ, यो आलुलाई मिसाइदिन्छु राजमामा। आलु र राजमालाई अब एकछिन भुट्छु। अब म टमाटर काटेर यसमा मिसाउँछु। राम्रोसँगले चलाउँछु। यसमा नुन मिसाउँछु र राम्रोसँगले त्यसपछि चलाउँछु। मैले लसुन र जिराको पेस्ट बनाएको छु, यसमा लगाइदिन्छु। अनि यसलाई राम्रोसँगले चलाउँछु। यसलाई एकछिनसम्म छोप्दै चलाउँदै गर्छु। अब यसलाई आज हल्का सुप लाएर ग्रेभी बनाएर दालकै सट्टा पकाउन लागिरहेको छु। यसलाई भुटनको रूपमा, तरकारीको रूपमा खान पनि सकिन्छ। यो चाहिँ म दालको सट्टामा पकाउन लागिरहेको छु। कति छिटो सिटी, तातो पानी लगाइदिएको थिएँ, एकैछिनमा सिटी बन्द भइगयो। आलु र राजमाको दाल मैले चाहिँ यसरी पकाएँ। सबैको आफ्नो आफ्नो तरिका हुन्छ पकाउने। तपाईहरुले कसरी पकाउनुहुन्छ हेरेर लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। Okay, bye bye.